नेपाली काङ्ग्रेसको यो औपचारिक निकायको विगत 3 वर्षमा सबैभन्दा ठुलो चाहिँ नि यो भेला हो। निर्वाचित प्रतिनिधिहरूको चाहिँ नि यो चाहिँ नि वर्ष वर्ष दिनमा हुनुपर्ने भेला अहिलेसम्म भएको थिएन, अहिले चाहिँ नि भेला हुँदैछ। त्यसकारण चाहिँ नि यो अत्यन्त महत्त्वपूर्ण भेला हो र यसले केही डेफिनेटली यसका केही एजेन्डाहरू छन्, यसमा छलफल हुने विषयहरू। एउटा त निर्वाचन पछि नेपाली काङ्ग्रेसले जो पराजय भोग्नु पर्यो त्यसबारेमा चाहिँ नि देशका विभिन्न भागबाट निर्वाचित भएर आए, विभिन्न भागबाट आउनुभयो भने यो चाहिँ नि महासमितिका सदस्यहरूले आफ्ना आफ्ना विचारहरू प्रकट गर्नेछन् पार्टीका सन्दर्भमा, निर्वाचनका सन्दर्भमा। र साथसाथै चाहिँ नि अर्को मूल एजेन्डा भनेको के हो भने चाहिँ नि यो नेपाली काङ्ग्रेसको विधानको संशोधन हो। नेपालमा नयाँ संविधान बनिसकेपछि, सङ्घीय संविधान बनिसकेपछि नयाँ संरचना बनेको छ। त्यो नयाँ राजनीतिक संरचना अनुरूप नेपाली काङ्ग्रेसको विधानलाई पनि चाहिँ नि ढाल्नु पर्यो। त्यसकारण चाहिँ अहिले संशोधनका केही प्रस्तावहरू आएका छन्, मस्यौदाहरू तयार भएको छ। त्यसबारेमा छलफल भएर कार्य समितिले एउटा एकमत बनाएर चाहिँ नि महासमितिले त्यसलाई पास गर्नुपर्नेछ। महासमितिले चाहिँ नि एउटा मूल एजेन्डा भनेको त्यो हो। त्यसको अतिरिक्त अहिलेका चाहिँ नि सरकारका गतिविधि, अहिलेको राजनीतिक चाहिँ नि अवस्था, अहिलेको आर्थिक अवस्थाका बारेमा पनि चाहिँ नि महासमितिमा छलफल हुनेछन् र केही प्रस्तावहरू चाहिँ नि मा छलफल हुनेछ र केही निर्णय हुनेछ। अब विधान संशोधनका सन्दर्भमा देशका विभिन्न भागमा विचारहरू लिने, कार्यकर्ताहरूका चाहिँ सुझावहरू लिने चाहिँ नि एउटा अभियान नै चल्यो। सबैको एउटा सुझाव त हुँदैन, सबैको एउटा धारणा त हुँदैन, कसैको केही धारणा हुन्छ, कसैको केही धारणा हुन्छ। त्यो बारेमा अझ चाहिँ मस्यौदा समितिमा बसेकाहरूले फेरि छलफल गरेर चाहिँ केही धारणा बनाएका छन्। त्यसमा पनि एकमत छैन, एकमत छैन। निश्चय नै कुनै पनि सन्दर्भमा चाहिँ नि कसैलाई कसैको केही धारणा हुन्छ, कसैको केही धारणा हुन्छ, एउटै धारणा हुन्छ भन्ने छैन। तर यो केही फरक विचारहरू छन् अहिले आएका, त्यसलाई चाहिँ नि केन्द्रीय समितिमा छलफल गरेर एक बनाउने प्रयास हामीले गर्नेछौँ। त्यसकारण पर्सिदेखि 13 गतेदेखि चाहिँ नि यही महिनाको 13 गतेदेखि केन्द्रीय समितिको बैठक बस्छ। त्यसमा अहिले जो मसौदा आएको छ, मसौदामा जो फरक फरक केही फरक विचारहरू पनि छन्, त्यसलाई समेट्ने, कसरी चाहिँ एक बनाउने भन्ने बारेमा चाहिँ नि अब आगामी चाहिँ नि पर्सिदेखि सुरु हुने कार्य समितिको चाहिँ नि मूल छलफलको विषय त्यही हुन्छ। मलाई आशा छ चाहिँ नि कार्य समितिले एकमत भएर चाहिँ नि यो महासमितिमा जान्छ। एकमत भएर गएन र विभाजित भयो भने त्यो पारित हुन मुस्किल पर्छ, किनभने विधान संशोधनको लागि दुई तिहाईले पास गर्नुपर्छ, दुई तिहाईले पास गर्नुपर्छ। त्यसका दुई तिहाईले पास गर्नुपर्ने भएको हुनाले चाहिँ नि कार्य समितिबाट एकमतले सहमतिको आधारमा प्रस्ताव जानु चाहिँ नि मेरो विचारमा जरुरी छ र उपयुक्त हुन्छ। सभापतिलाई थुप्रो मनोनित गर्ने अधिकार छ, महामन्त्री मनोनित गर्ने, उपसभापति मनोनित गर्ने, पदाधिकारीहरू मनोनित गर्ने कतिपय छन्। त्यसकारण चाहिँ नि अहिलेको विधानले चाहिँ नि सभापतिलाई नै बढी अधिकार छ, सभापतिलाई नै बढी अधिकार छ। तर अब अहिलेको भावना सभापतिलाई अलि अधिकार बढी दिँदाखेरि चाहिँ नि पार्टीमा जो एउटा गुटबन्दीको अवस्था देखिएको छ, आफ्नो गुटलाई बलियो गर्ने, सभापति आफै शक्तिशाली हुने प्रवृत्ति जो देखियो, त्यसकारण यो प्रवृत्ति ठिक भएन, यो प्रवृत्ति ठिक भएन। त्यसपछि हिजोको जस्तो अवस्था, जस्तो काङ्ग्रेसका पहिलो जेनेरेसनका नेताहरू जब हुनुहुन्थ्यो, बीपी जस्ता चाहिँ नेता चाहिँ गणेश मान्जी अथवा किसुनजी, गिरिजाबाबु जस्ता नेता हुनुहुन्थ्यो, त्यस बखतमा चाहिँ एउटा करिब करिब सर्वस्वीकार्यताको अवस्था थियो। उहाँ चाहिँ नि अलि त्यस बखतमा पनि सानातिना चाहिँ नि गुटहरू हुन्थे, तर गुटभन्दा माथि उठ्न सक्ने हुनुहुन्थ्यो। त्यसकारण त्यो अवस्था अहिले त्यस्तो अवस्था छैन। पार्टीमा सर्वस्वीकार्य चाहिँ नि एउटा नेतृत्वको चाहिँ नि अवस्था नभएको र अलिकति चाहिँ नि गुट गुट र व्यक्तिको आफ्नो आफूलाई शक्तिशाली कसरी बनाउने भन्ने प्रवृत्ति देखिएको हुनाले चाहिँ नि अब चाहिँ सामूहिक नेतृत्वमा जानुपर्छ, सामूहिक नेतृत्वमा जानुपर्छ। यो चाहिँ मनोनित गर्ने पदाधिकारीहरूको चाहिँ नि जो अहिले छ त्यसलाई घटाएर निर्वाचित गरिनुपर्छ र कार्य समितिमा मनोनित गर्ने सङ्ख्या पनि चाहिँ नि अनुपात पनि घट्नुपर्छ भन्ने भावना अहिले प्रबल छ।
उहाँहरू एकमत भएर आउनुहोस्, उहाँहरूले पार्टीलाई चाहिँ जगाउँछु भनेर आउनु भएको छ भने त्यसलाई सकारात्मक रूपमै लिनुपर्छ। तर के भने अब यो चाहिँ नि के अरे वंशले मात्रै चाहिँ नि पार्टी चल्ने होइन, सबै एक हुनुपर्छ। उहाँहरूले पनि उहाँहरूको प्रयास पनि के हुनुपर्छ भने पार्टीलाई अब गुटभन्दा माथि लानु पर्यो, पार्टीलाई चाहिँ नि विभाजित हुन दिनु भएन र पुरानो जो पार्टीको चाहिँ नि एउटा पुरानो चाहिँ नि जो हैसियत थियो, पुरानो इतिहास थियो, पुरानो चाहिँ नि जुन प्रकार गौरवपूर्ण इतिहास थियो, त्यो गौरवपूर्ण इतिहासलाई चाहिँ नि फेरि पुनर्स्थापित गर्नको लागि चाहिँ नि उहाँहरूले पनि काम गर्नुपर्छ। मलाई आशा छ उहाँहरूले काम गर्नुपर्छ। त्यो परिवारमा मात्रै सीमित उहाँ रहनुभयो भने त्यो ठिक होइन। मेरो विचारमा उहाँहरू परिवारमा मात्रै सीमित रहने, परिवारकै नेतृत्वमा सीमित रहने कुरो उहाँहरूबाट हुन्छ भन्ने कुरो मलाई विश्वास पनि लाग्दैन, गरेको पनि मलाई देख्दिनँ मैले। अहिलेको जो विधान संशोधनको मस्यौदा छ, यो संशोधन भइसकेपछि नयाँ महाधिवेशनको सन्दर्भमा लागू हुने हो, त्यो अहिले नै लागू हुँदैन, त्यसको लागि समय लाग्छ। र अहिले जहाँसम्म विजय गच्छदारजीको नियुक्तिको कुरो छ, उहाँलाई चाहिँ ल्याउनै हुन्न भन्ने चाहिँ भावना होइन, पार्टीभित्र छैन। तर त्यो विधिपूर्वक ल्याउनु पर्थ्यो। अब अर्को पार्टी नेपाली काङ्ग्रेसमा समावेश भयो, समाहित भयो, गर्दाखेरि उहाँहरूलाई पनि के पद दिनुपर्ने अवस्था थियो। त्यस बखतमा चाहिँ के के आश्वासनहरू पनि, केही समझदारी पनि भएका थिए भने अब विधान अनुरूप उहाँलाई ल्याइदिएको भए हुन्थ्यो। जस्तो चाहिँ नि एउटा उपसभापति सभापतिले चाहिँ नि नियुक्त गर्ने, प्रस्ताव गर्ने एउटा विधानमा प्रावधान छ। एउटा मात्रै सभापति हुँदा उहाँलाई नै प्रस्ताव ल्याइदिएको भए आपत्ति हुँदैन थियो, त्यो गर्नु भएन। तर किनभने अब विधानमा एउटाभन्दा बढी उपसभापतिको प्रावधान छैन, एउटा उपसभापति उहाँले चाहिँ नियुक्त गरिसक्नु भएको छ। अब विजयजीलाई फेरि दोस्रो सभापतिको रूपमा ल्याउनको लागि केही विधानको चाहिँ नि बाधा अड्काउ फुकाउनु पर्यो होइन। यो यस्तो चाहिँ अर्को पार्टी मर्ज भएको अवस्था, विशेष परिस्थिति आएको हुनाले चाहिँ नि विधानमा अहिले चाहिँ एउटा मात्रै सभापतिको व्यवस्था भए पनि यसलाई बाधा अड्काउ फुकाएर चाहिँ नि अर्को सभापति नियुक्ति गर्ने भनेर चाहिँ नि विधानमा कार्य समितिले बाधा अड्काउ फुकाएर उहाँलाई नियुक्त गरेको भए त्यो उचित हुन्थ्यो। त्यस कारण बाधा अड्काउ नफुकाइकन एकाएक चाहिँ नियुक्त गर्दाखेरि चाहिँ नि केही साथीहरूले चाहिँ असहमति कार्य समितिमा व्यक्त गर्नुभयो। त्यस कारण उहाँलाई ल्याउनमा, उहाँलाई चाहिँ पार्टीमा चाहिँ उपसभापति बनाउनमा आपत्ति होइन, विधान मिचेर ल्याइयो, विधान अनुरूप बनाउनु पर्थ्यो। विधानमा दुईवटा पद थिएन, दुईवटा पद बनाउनको लागि विधानले चाहिँ जो बन्धन लगाएको छ त्यो बन्धन फुकाउनलाई चाहिँ एउटा अस्थायी व्यवस्था गरेर ल्याएको भए हुन्थ्यो। तर बाधा अड्काउ नफुकाइकन एकाएक ल्याउँदाखेरि चाहिँ नि त्यसमा विवाद आएको कारण त्यो हो। मुख्य कुरो चाहिँ अहिले पार्टी कमजोर भएको चाहिँ नि अरू कारणले होइन, नेतृत्वको आफ्नै कमी कमजोरी र कमी कमजोरी उहाँले नै आफूले व्यवस्थापन गर्न नसकेका कारणले गर्दाखेरि हो। उहाँलाई कसरी सबैलाई समेट्ने, सबैको भावना कसरी माने कदर गरेर चाहिँ नि पार्टीलाई एकजुट बनाउने त्यो प्रयास देखिँदैन। कहिलेकाहीँ गुटगत तेरो र मेरो मान्छे भन्ने, अब चाहिँ मेरिटको आधारमा, उसको पृष्ठभूमि चाहिँ नि सान्दर्भिकताको आधारमा कसलाई के जिम्मेवारी दिने, यसको बारेमा छलफल चाहिँ नि पार्टीमा हुँदै हुँदैन। र पार्टीमा जति पनि गतिविधिहरू चाहिँ नि अक्सर नेतृत्वको देखिन्छ, त्यसलाई चाहिँ नि आफ्नो पक्षलाई कसरी मजबुत बनाउने भन्ने मात्रै त्यो प्रवृत्ति देखियो। त्यसले गर्दाखेरि विवाद त्यसरी उत्पन्न भएको हो। उहाँलाई काम गर्न अप्ठ्यारो कसैले पनि पारेको छैन, उहाँलाई काम गर्न अप्ठ्यारो कसैले पनि पारेको छैन। व्यवस्थापकीय कमजोरी हो, मैले भनिसकेँ, यो व्यवस्थापनको कमजोरी हो। यद्यपि चाहिँ नि हेर्नुहोस्, यो भातृ सङ्गठनहरूमा महाधिवेशन गर्ने, उ गर्ने, यो चाहिँ नि वास्तवमा चाहिँ नि यो संसारमा काहीँ पनि हुँदैन, काहीँ काहीँ पनि छैन। हामीले अरू देशका पनि चाहिँ डेमोक्रेसीहरू देखेका छौँ नि, त्यो छैन। नेपालमै अरू पार्टीहरूमा पनि त्यस्तो खास देखिँदैन, केही केही चाहिँ आफ्ना भातृ सङ्गठनहरूको हुन्छ। तर नेपाली काङ्ग्रेसमा विधानमा व्यवस्था गरिएको छ, तर केही भातृ सङ्गठनहरूको निर्वाचन समयमा भएको पनि छ, कतिपयको भएको छैन। त्यो चाहिँ नि हाम्रो आफ्नो कतिपय विधानले एउटा, त्यसकारण विधानलाई धेरै कम्प्लिकेटेड नबनाऊ भन्ने मेरो चाहिँ नि भनाइ अहिले पनि त्यही हो। अहिले पनि विधान बनेको छ, धेरै धेरै चाहिँ नि यो चाहिँ नि पारा धेरै व्यवस्थाहरू छ। त्यसकारण चाहिँ नि कार्यान्वयन गर्न सकिने खालको विधान हुनुपर्छ, व्यवहारिक हुनुपर्छ।
विधान, संविधान, विधान भनेको सिम्पल हुनुपर्छ, सबैले बुझ्ने, कार्यान्वयन गर्न सक्ने, इजी होस्, त्यो पक्षमा म छु। अहिले चाहिँ नि जो चाहिँ नि भातृ सङ्गठनका कुराहरू गर्नुभयो, कतिपय नहुनुमा हाम्रो आफ्नो पार्टीभित्रको चाहिँ नि अलि व्यवस्थापनको कमजोरी हो। एकातिर चाहिँ को प्राथमिकता, राष्ट्रिय प्राथमिकता एकातिर छ, पार्टीको प्राथमिकता एकातिर छ, अनि चाहिँ ध्यान सबैको त्यतातिर गइराखेका हुन्छ र यस्ता कुराहरूमा चाहिँ कतिपय ध्यान नपुगेको पनि हो, समयमा निर्णय नसकेको पनि हुन नसकेको पनि हो। यो मामलामा चाहिँ खास गरेर व्यवस्थापनको कमजोरी हो र काम गर्न दिएनन् भन्न दिन त्यो पनि ऊ होइन। अब हेर्नुहोस्, पदाधिकारीहरू पार्टी कार्यालयमा कति बिताउनुहुन्छ उहाँहरूले, उही बैठकमा आएको बाहेक पार्टी कार्यालयमा चाहिँ नि अब पदाधिकारीहरूको चाहिँ नि आवागमन नै चाहिँ नि छँदै छैन भन्ने पनि हुन्छ, न्यूनतम हुन्छ। निर्वाचनको पराजय भोग्ने बित्तिकै यसबारे छलफल गर्नु पर्यो, महाधिवेशनको चाहिँ नि महासमितिको बैठक बोलाउनु पर्यो भनेर त माग त भइराख्या हो नि। तर अब चाहिँ नि नेतृत्वले अब त्यसलाई पन्छाउँदै त्यसै बिचमा अरू अरू चाहिँ नि माने समस्याहरू पनि आए, अरू चाहिँ नि त्यसले गर्दाखेरि चाहिँ नि नेतृत्वले यसलाई पन्छाउँदै पन्छाउँदै लग्यो। तर नयाँ विधान आइसकेपछि, संविधान घोषणा गरी नयाँ देशको संविधान आइसकेपछि संविधान संशोधन गर्नुपर्ने बाध्यता पनि आयो। त्यसले गर्दाखेरि अहिले चाहिँ नि अब महासमितिको बैठक हुँदैछ। त्यसकारण चाहिँ अब मेरो त पहिलेदेखि चाहिँ नि जोड के छ भने अब यो अलिकति राष्ट्रिय सोचबाट हामी प्रभावित हुनु पर्यो र दूरगामी दृष्टिकोण राख्नु पर्यो। राष्ट्र बनाउने काममा पनि हामी दूरगामी सोचले प्रभावित हुनुपर्छ र साथै पार्टी बनाउने कुरो पनि मेरो र तेरो होइन, म र तँ होइन, कसरी पार्टीलाई बलियो बनाउने, पार्टीका दर्शनलाई कसरी चाहिँ दर्शन अनुरूप कसरी अगाडि बढाउने र पार्टीको सङ्गठन र व्यवस्थापनलाई कसरी सुधार गर्ने, गुटभन्दा माथि उठेर चाहिँ नि काम गर्नुपर्छ भन्ने चाहिँ नि मेरो जहिले पनि जोड छ। हामी कतिपय साथीहरू त्यसैमा चाहिँ लागिराखेका छौँ। व्यक्तिगत रूपमा म फलानु र ढिस्कानु भनेर चाहिँ नि आलोचना गर्ने के भने उहाँको चाहिँ नि नेतृत्व अहिले चाहिँ सफल हुन सकेको छैन। नेपालको इतिहासमा सबैभन्दा नराम्रोसँग पराजय अहिले नै भयो। त्यो पराजय भएको अवस्थाको नेतृत्व उहाँको थियो भनेपछि यो नेतृत्व सफल हुन सकेन, त्यो त स्पष्ट छ, असफल भयो। यद्यपि चाहिँ नि मेरो मात्रै जिम्मेवारी होइन भनेर उहाँले भन्नुहुन्छ, त्यसमा सही पनि हो, उहाँको मात्रै जिम्मेवारी नहोला, तर मूल जिम्मेवारी भने त नेतृत्वकै हो। संसारमा इतिहासमा तपाईँहरूले देख्नुभएको छ, अब सभापतिले अत्यन्त करिस्माटिक नेतृत्व देखाउँदा देखाउँदै पनि चाहिँ नि चुनावमा पराजय भयो भने सभापतिले यसको नैतिक जिम्मेवारी म लिन्छु भनेर राजीनामा दिन्छ। अरू सारा संसारको एउटा प्र्याक्टिस त्यही हो। तर उहाँका कतिपय कमजोरी चाहिँ नि, कतिपय कमजोरी उहाँका चाहिँ नि कतिपय राम्रो कामका बारेमा अत्यन्त विवादास्पद हुनुहुन्थ्यो। त्यही कारणले पनि, त्यो मात्रै कारण होइन, एउटा कारण त्यो पनि हो, त्यसले पनि पराजय भएको अवस्थामा पार्टीका कार्यकर्ताहरूको चाहिँ नि कतिपय गुनासो, कतिपय आवाज हुँदाहुँदै पनि उहाँले नैतिक जिम्मेवारी पनि लिन तयार हुनु भएन। विवाद त्यस कारण आयो। त्यस कारण चाहिँ यही नेतृत्व असफल भएको कुरो सत्य हो। त्यस कारण पार्टीका कार्यकर्ताहरूले मूल्याङ्कन गरेर चाहिँ नि आगामी महाधिवेशनमा चाहिँ नि अब सक्षम नेतृत्व चाहिँ नि छान्नुपर्छ भन्ने चाहिँ नि यो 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 आम भावना चाहिँ त्यो छ। पार्टीको चाहिँ नि हैसियत त चाहिँ नि अलिकति घट्यो, संसदमा पनि घट्यो। हिजोको संसदको साइज अहिले काङ्ग्रेसको हिजो संसदमा जुन साइज थियो अब अहिले त्यो साइज छैन। संसदमा हिजोको भूमिकाभन्दा अहिलेको भूमिका कम भयो, त्यति सशक्त। त्यहाँमाथि चाहिँ नि आवाज नै उठेन भन्ने कुरो त होइन। संसदमा साथीहरूले उठाएका पनि छन्, कतिपय भातृ सङ्गठनले सडकमा पनि आएका छन्। तर अभाव के देखियो भने नेतृत्वले जसरी सशक्त ढङ्गले यो कुरो चाहिँ नि अलि अगाडि बढ्नु पर्थ्यो त्यो चाहिँ बढेको देखिएन। त्यस कारण काङ्ग्रेस प्रभावशाली, काङ्ग्रेसले आवाज नउठाएको होइन, देशका विभिन्न भागबाट उठाएका छन् कतिपय नेताहरूले, कतिपय चाहिँ नि तपाईँको सांसदहरूले संसदमा पनि चाहिँ यी विषयहरू उठाएका छन्। अहिले पनि संसदीय समितिहरूमा काङ्ग्रेसकै माने यी अनेक अनेक चाहिँ नि यो जहाज काण्ड र अनेक अनेकका बारेमा काङ्ग्रेसकै साथीहरूले उठाएको छन्। तर सशक्त रूपले चाहिँ नेतृत्वले चाहिँ अगाडि यी सबै मामलामा अगाडि बढेन भन्ने गुनासो चाहिँ त्यो हो, अभाव चाहिँ त्यहाँनिर छ। सभामुख र उपसभामुखमध्ये एउटा चाहिँ नि विपक्षी दलको अर्को दलको हुनुपर्छ भन्ने छ, संविधानमै भनेको छ।
अर्को दलको हुनुपर्छ। त्यो बारेमा सशक्त रूपमा चाहिँ नि काङ्ग्रेसले यो आवाज उठाउनु पर्थ्यो। त्यो कुरो चाहिँ नि आवाज त उठाएका छन्, तर नेतृत्वले जसरी सशक्त रूपले चाहिँ उठाउनु पर्थ्यो त्यो उठाउन सकेन। सांसदहरूले त उठाएका छन् नि, तर यहाँ गुनासो के छ भने फ्रन्टमा बस्ने जो चाहिँ नि नेताहरू छन् नि, संसदीय दलका नेताहरू, उनीहरू चाहिँ नि चुपचाप बस्छन् भने त्यसका कमजोरी नेतृत्वको हो, पार्टीका आम कार्यकर्ताको कमजोरी होइन। एउटा कुरा त्यो हो। अनि अर्को जहाँसम्म चाहिँ नि यसको कुरो छ नि, यो प्रधान न्यायाधीशको चाहिँ नि कुरा संसदीय दलले, अब नेपालमा त एउटा रमाइलो कुरो के छ भने हामीले यो संसदीय व्यवस्थामा चाहिँ नि जुन एउटा क्यारेक्टर हुन्छ त्यो क्यारेक्टर अनुरूप संविधानमा चाहिँ नि व्यवस्थाहरू भएको छैन। संसदीय सुनवाई भने संसदीय व्यवस्थामा काहीँ पनि हुँदै हुँदैन। अमेरिकामा प्रेसिडेन्सियल सिस्टम छ, प्रेसिडेन्टले जहाँबाट भए पनि चाहिँ यो न्यायाधीश नियुक्त गर्न सक्छ, बाहिरबाट ल्याएर पनि चाहिँ न्यायाधीश नियुक्त गर्न सक्छ। त्यस कारण चाहिँ चेक एन्ड ब्यालेन्सको रूपमा यो चाहिँ सिनेटको सुनवाई समितिले चाहिँ सुनवाई गर्नुपर्ने आवश्यक छ। तर यहाँ त चाहिँ नि पार्लियामेन्ट्री सिस्टममा त के छ भने हाम्रो नेपालमा संवैधानिक चाहिँ नि परिषद छ, जहाँ विपक्षी दलको नेता पनि छ, संसद पनि हुन्छ, जुडिसियरीको प्रतिनिधि पनि हुन्छ, ऊ सब मिलेर सिफारिस गरेका हुन्छन्। त्यहाँ चाहिँ नि संसदीय सुनवाईको चाहिँ नि प्रचलन संसारमा यस्तो अवस्थामा काहीँ पनि छैन। किनभने चाहिँ नि न्यायाधीश, प्रधान न्यायाधीशको नियुक्तिमा व्यवस्थापिकाको प्रतिनिधि, न्यायपालिकाको प्रतिनिधि, कार्यपालिकाको प्रतिनिधि र विपक्षी दलको प्रतिनिधि समेत त्यसमा संलग्न भएर आएको हुनाले चाहिँ नि र निश्चित मापदण्डको आधारमा आउनुपर्ने हुनाले सुनवाईको जरुरत हुँदै हुँदैन थियो। तर नेपालमा त्यो सुनवाईको व्यवस्था गरिदिएको छ, यो चाहिँ नि संसदीय व्यवस्था अनुरूप भएन। अनि यस्ता यस्ता आरोप लगाए यही चाहिँ नि गएको हाम्रो जो चाहिँ नि जोशीजीको बारेमा जुन आरोप लाग्यो त्यो आरोप प्रमाणित पनि भएको छैन। फेरि उहाँलाई चाहिँ अगाडि चाहिँ नि तपाईँको न्यायाधीशको नियुक्ति हुँदाखेरि चाहिँ नि उहाँलाई संसदले क्लियरेन्स, संसदीय समितिले पनि योग्य भनेर चाहिँ नि उहाँलाई चाहिँ नि नियुक्ति गरेको हो, होइन। अब प्रधान न्यायाधीशको चाहिँ बारेमा चाहिँ नि अब जुन प्रमाणित हुन नसकेकै आधारमा चाहिँ उहाँहरूलाई चाहिँ नि नियुक्ति गरिएन। गरिएनको अर्थ प्रधान न्यायाधीशको लागि पो नियुक्ति गरिएन त, तर न्यायाधीशलाई त पहिले चाहिँ उहाँ त्यो ऊ भइसकेको छ, अनुमोदन भइसकेको छ, त्यसमा आपत्ति गर्नुपर्ने खण्ड छैन, होइन। अब कसैले चाहिँ विचार व्यक्त गर्ने सिलसिलामा कसैले विचार व्यक्त गर्यो भने त्यो त महासमितिबाट चाहिँ नै अब सबैलाई बोल्ने स्वतन्त्रता छ, होइन। विवेकका कुराहरू हुन्, कतिपयले समर्थन गर्लान्, कतिपयले विरोध गर्लान्, त्यो स्वाभाविकै हो। तर मूल एजेन्डा चाहिँ नेतृत्व परिवर्तनका इत्यादिको त्यो एजेन्डा चाहिँ अहिले होइन। मैले भनिसकेँ, मूल एजेन्डा भनेको चाहिँ विधानको संशोधन हो र अब यो निर्वाचनको बारेमा चाहिँ एउटा समीक्षा पनि हो र चाहिँ नि अहिले नेतृत्व नै बदल्ने यताउता भन्ने कुरो यसको एजेन्डा होइन। अब अर्को कुरो धर्मनिरपेक्षताको बारेमा अब हामीले त्यसलाई स्वीकार गरेर आयौँ। अब कतिपय चाहिँ नि मैले नै भनेको थिएँ, सङ्घीयता भन्ने नेपालको लागि कठिन व्यवस्था हो, धान्नलाई मुस्किल पर्छ, महँगो व्यवस्था हो, प्रशासनिक रूपमा पनि यसलाई चाहिँ नि कार्यान्वयन गर्न चाहिँ गाह्रो छ, हामी मुलुक पनि सानो हो, त्यसपछि त्यहाँमाथि हाम्रो आर्थिक स्थिति पनि चाहिँ नि कमजोर छ। त्यो अवस्थामा चाहिँ बडा होस गरेर पुर्याउँ भनेर चाहिँ भन्यौँ। संरचनाहरूलाई धेरै ज्यादै ठुलो चाहिँ नि संरचना नबनाउँ, धान्न सक्ने खालको सङ्घीयता बनाउँ भन्दा भन्दै अब यो चाहिँ नि सुपर स्ट्रक्चर भन्ने गरेको छु मैले। स्थानीय तहदेखि माथिल्लोसम्म यति धेरै चाहिँ नि व्यापक संरचनाहरू तयार भएको छन्। अहिले नै सङ्कट छ, तपाईँहरूले देखिहाल्नु भएको छ, अहिले नै सङ्कट भइरहेको छ, देखिरहनु भएको छ। यो प्रदेश सरकार र केन्द्रीय सरकारको बिचमा विवाद छ, केन्द्रीय प्रदेश र चाहिँ यो स्थानीय सरकारको बिचमा विवाद छ, करका बारेमा जथाभावी कर लगाएका छन्, अब कर्मचारीहरूको चाहिँ अभाव छ, उपयुक्त कर्मचारी छैनन्, उनीहरूको चाहिँ संस्थागत जुन इन्स्टिट्युसन बिल्डिङ हुनुपर्थ्यो, संस्थागत क्षमता अभिवृद्धि हुनुपर्थ्यो, निर्माण हुनुपर्थ्यो, त्यो पनि भइरहेको छैन। त्यसकारण कतिपयलाई चाहिँ यो अब बारेमा कतिपयले प्रश्न उठाउँछन्, त्यो चाहिँ नि स्वाभाविकै हो। त्यसको अर्थ अहिले नै यसलाई रिजेक्ट गरेर जानुपर्छ भन्ने चाहिँ नि होइन। सकेसम्म भर्खरै एक वर्ष के अरे 2 वर्ष भयो संविधान पास गरेको, 2-3 वर्ष भयो, अब त्यो अवस्थामा चाहिँ नि हामीले 3 वर्ष यसलाई सकेसम्म कार्यान्वयन गर्नै जानुपर्छ। सङ्घीयता अर्को चाहिँ धर्मनिरपेक्षताकै बारेमा पनि अब हिन्दू धर्मकै रूपमा चाहिँ नेपाललाई हिन्दू राष्ट्र नै बनाउनु पर्छ भन्ने चाहिँ आवाज पनि छ, त्यसमा चाहिँ मेरिट पनि छ, मैले चाहिँ त्यसमा जस्टिफिकेसन पनि छ। किनभने चाहिँ नेपालको जुन आफ्नो एउटा पहिचान थियो हिन्दू धर्मको, विश्वभरिमा अब 1.5 अरब जति चाहिँ हिन्दूहरू छन्। अब 1.5 अरब हिन्दूहरूको चाहिँ एउटा हिन्दू राष्ट्र छ भनेर भन्दाखेरि चाहिँ नि नेपालको पहिचानलाई, नेपालको गौरवलाई त्यसले निश्चय नै मद्दत गर्थ्यो। र हिन्दू राष्ट्र हुँदा पनि धार्मिक स्वतन्त्रता त सबैले छँदै थियो, होइन? त्यसकारण चाहिँ केही समूहले चाहिँ नि हिन्दू राष्ट्र बन्नुपर्छ भनेर चाहिँ भन्छन् भने त्यसलाई म चाहिँ नि अस्वाभाविक चाहिँ नि मान्दिनँ। तर अहिले नै परिवर्तन गर्नुपर्छ भनेर चाहिँ एजेन्डा बनाएर चाहिँ ल्याउनु पर्ने चाहिँ नि त्यो उचित होइन। किनभने चाहिँ नि भर्खरै संविधान लागू भएको चाहिँ केही वर्ष मात्रै भयो, छिनछिनमा यसरी वर्ष दिन 2 वर्ष 3 वर्षमै चाहिँ नि एउटा मौलिक क्यारेक्टर नै बदल्दै जाने भन्ने कुरो चाहिँ नि त्यो चाहिँ नि मेरो विचारमा चाहिँ उचित होइन। तर आवाज कसैले उठाउँछ भने चाहिँ नि त्यसलाई चाहिँ नि अब त्यो आवाज भने त आखिर सबैलाई स्वतन्त्रता हो, होइन? स्वतन्त्रता छ। त्यसलाई भोलि चाहिँ नि संसदले 2/3 यदि पास गर्ने मत निस्क्यो भने परिवर्तन हुन पनि सक्छ, किनभने यो संशोधनीय व्यवस्था हो। त्यस कारण संशोधनको लागि कसैले आवाज उठाउँछ भने त्यसलाई चाहिँ अस्वाभाविक हुँदैन। तर अहिले नै बदल्नुपर्छ भनेर चाहिँ नि संविधान संशोधन गर्नुपर्ने एजेन्डा चाहिँ काङ्ग्रेसको त्यो एजेन्डा पनि छैन। किनभने चाहिँ नि काङ्ग्रेस नै एउटाकै नेतृत्वमा संविधान पारित भएको हो। संविधानका मौलिक विशेषताहरू त्यसै बखतमा चाहिँ निर्धारित भएका हुन्, होइन, घोषणा भएका हुन्। अहिले नै ती मौलिक विशेषतालाई परिवर्तन गरेर जानुपर्छ भनेर चाहिँ नि त्यो एजेन्डा अगाडि बढाउने पक्षमा चाहिँ नि अहिले हाम्रो पार्टी छँदै छैन। मलाई त अब यो प्रदेशको सङ्ख्या पनि अझ घटाएको भए हुन्थ्यो, 3-4वटामै सीमित हुँदा पनि चाहिँ हुन सक्थ्यो, 4 अब 7वटा भए। मधेस र पहाडलाई इन्टिग्रेट गर्ने, एक अर्कासँग यत्रो अन्तर सम्बन्ध छ, इकोनोमिक चाहिँ नि यो इन्टर रिलेसन छ, कम्प्लिमेन्ट्यारिटी छ। अब मधेस अलग पहाड अलग भन्ने चाहिँ त्यो बिल्कुलै त्यसले चाहिँ नि फाइदा गर्दै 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 त्यसकारण मेरो धारणा यो सम्बन्धमा बेग्लै थियो। म त अब के अरे सङ्घीयताको पक्षमा छँदै थिइनँ, तर त्यही सबैको एजेन्डा र शान्ति प्रक्रियाको लागि आवश्यक हुन आयो, मधेस आन्दोलन भयो। अब चाहिँ त्यसलाई स्वीकार गरिदिइसकेपछि जानुपर्ने बाध्यता भयो, त्यसलाई हामी स्वीकार गरेर अगाडि बढेका हौँ। अनि स्वीकार गरिसकेपछि यसलाई धान्न सक्ने अलिकति सिम्पल ढङ्गले बनाऊ भन्ने मेरो भनाइ थियो। र स्थानीय संरचना बनाउँदाखेरि पनि अब पुनर्संरचनाको नाममा 75 जिल्ला त एउटा चाहिँ ऊ भइसकेको थियो नि, एउटा स्थापित भइसकेको थियो, संरचना बनिसकेको थियो, त्यसलाई नै डिस्टर्ब गर्नुपर्ने अवस्था थिएन। गर्ने नै हो भने मैले त भनेको थिएँ स्थानीय सरकार चाहिँ नि अब 165 निर्वाचन क्षेत्र छ, 165मै बनाउँदाखेरि पनि हुन्छ भने अब 752 भइसक्यो, होइन? अटोनोमस छ, अधिकार सम्पन्न पनि छन्। अब तिनीहरूको भौतिक संरचना, प्रशासकीय संरचना जो निर्माण गर्नुपर्छ नि, एउटा विश्व ब्याङ्कको चाहिँ एउटा स्टडी अनुसार राष्ट्रिय आयको 3 देखि 5% सम्म चाहिँ नि त्यसमा अब खर्च गर्नुपर्छ। कुल गार्हस्थ्य उत्पादनको जिडिपीको 3 to 4-5% चाहिँ नि त्यसमा आगामी 5 वर्षसम्म खर्च गर्नुपर्छ, किनभने यत्रो होइन। त्यसपछि एउटा त त्यसमा भौतिक संरचनाहरू तयार पार्नेको लागि, त्यस्तै गरी चाहिँ नि अब संस्थाहरू निर्माण गर्नु पर्यो, कर्मचारीहरू चाहियो। हामीले 1990 को परिवर्तनपछि निर्वाचित सरकारको समयमा कर्मचारीको सङ्ख्या झन्डै 1 लाखबाट चाहिँ नि 82-83 हजारमा ल्यायौँ। शिक्षकहरूको सङ्ख्या बढायौँ, कर्मचारीको सङ्ख्या घटायौँ। सरकार भनेको चुस्त हुनुपर्छ भनेर। अब चाहिँ कर्मचारीको सङ्ख्या करिब 30-40% चाहिँ नि बढ्नुपर्ने अवस्था छ। त्यसपछि यति राजनैतिक चाहिँ संरचनाहरू निर्माण गरिरहेको छ, संवैधानिक आयोग भएको छ माथि पनि तल पनि चाहिँ नि। अब त्यसले गर्दाखेरि चाहिँ नि यो अत्यन्त आर्थिक रूपले चाहिँ धान्नको लागि र साथै चाहिँ नि प्रशासनिक रूपले चाहिँ नि सस्टेन गर्नलाई चाहिँ नि सस्टेनको काम चाहिँ नि अत्यन्त यो कठिन र चुनौतीपूर्ण छ भनेर म भन्दै आएको छु। अब अहिलेको सरकार नारामै मजा लाग्छ उहाँहरूलाई, नारा समृद्ध नेपाल, सुखी नेपाली, उहाँहरू भन्ठान्नुहुन्छ नारा लगाएपछि विकास भइहाल्छ भनेर।
प्रत्येक चाहिँ नि अखबारको चाहिँ ठुलो पेजमा प्रधानमन्त्रीको तस्बिर, मानव उहाँको तस्बिर कसैले पनि देखाएको छैन जस्तो, अनि अर्को थरी पेजमा फुल पेजमा चाहिँ नि के अरे श्रम मन्त्रीको चाहिँ विशाल तस्बिर, अब चाहिँ नि नयाँ युगको सुरुवात र अनेक अनेक भनेर चाहिँ नि त्यो कहाँबाट खर्च भइराखेको छ भने, त्यो विज्ञापन कहाँबाट खर्च भइराखेको छ भने यो सामाजिक सुरक्षा कोषबाट। यहाँका चाहिँ नि यो उसले चाहिँ कर्मचारीले मजदुरले चाहिँ नि ले माने उनीहरूको तलबबाट काटेको सामाजिक सुरक्षा कोषको पैसा चाहिँ नि यत्रो विज्ञापनमा चाहिँ नि प्रधानमन्त्री र चाहिँ नि के अरे उसको श्रम मन्त्रीको विज्ञापनमा खर्च। उहाँहरूलाई यस्तै रमाइलो मजाक प्रचार प्रसार चाहिँ नि मै दङ्ग पर्नुहुन्छ, त्यसैमा मजा आइरहेको छ। र सुखी नेपालको लागि, समृद्ध नेपालको लागि कति मेहनत गर्नुपर्छ, कति काम गर्नुपर्छ, के गर्दाखेरि समृद्धि बढ्छ, के गर्दाखेरि सुखी बढ्छ, त्यो कुरो चाहिँ नि छैन। अब चाहिँ त्यसको लागि जुन प्रकारको तयारी, हार्डवर्कको जरुरत पर्छ, जुन प्रकारको प्रशासन संयन्त्र जति बलियो हुनुपर्छ, जति योग्य मान्छेहरू टप क्लासका चाहिँ नि तपाईँको प्रोफेसनल्सहरू, म्यानेजर्सहरू, एडमिनिस्ट्रेटरहरू नियुक्ति गर्नुपर्छ देशमा चाहिँ साँच्चीकै उच्च माने त्यसको योग्यताको उसको पृष्ठभूमिको मूल्याङ्कन गरेर राख्नुपर्छ, त्यो बिल्कुलै छैन। राजनीतिकरण भएको छ। राजनैतिक नियुक्तिहरूमा मात्रै होइन, तपाईँको प्रशासनिक नियुक्तिहरूमा पनि चाहिँ पूर्णतया राजनैतिक नियुक्तिकरण, मेरो मान्छे र तेरो मान्छे चाहिँ नि त्यसको आधारमा आफ्ना मान्छे कहाँ छन्, आफ्ना पार्टीका मान्छे कहाँ छन्, आफूले भन्या मान्छे कहाँ छन्। अहिले वित्तीय संस्थाहरूमा पनि, सरकारी वित्तीय संस्थाहरूमा पनि मैले त्यही देखिराखेको छु, मन्त्रालयहरूमा पनि त्यही राखेको छु, यो प्रधानमन्त्री लगायत सबको चाहिँ कार्यालयहरू नियुक्तिहरूमा पनि त्यही देखिराखेको छु। यसले चाहिँ नि आर्थिक विकासको लागि यसले चाहिँ नि मद्दत गर्दैन। यसले चाहिँ जुन प्रकारको सुशासनको आवश्यक हुन्छ आर्थिक समृद्धिको लागि, विकासको लागि, त्यो चाहिँ नि सम्भव यसले चाहिँ यो प्रवृत्तिले चाहिँ त्यसलाई मद्दत गर्दैन। त्यस्तै चाहिँ नि जुन प्रकारको सुशासनको लागि जुन प्रकारको ट्रान्सपरेन्सीको जरुरत पर्छ, जस्तो यहाँले भन्नुभयो नि, अब सिधै प्रधानमन्त्री कार्यालयले चाहिँ नि नेगोसिएट गरेर ठुल्ठुला योजनाहरू दिने, जस्तो चाहिँ नि यो बुढी गण्डकी आयोजना, बुढी गण्डकी आयोजनाकै लागि चाहिँ नि तपाईँको अहिलेसम्म 24 अरब जम्मा भइसकेको छ। 5-5% उसमा लागेर त्यो तपाईँको पेट्रोल डिजेलमा कर लगाएर चाहिँ 24% भइसकेको छ। नेपालीले आफ्नै माने उसले गर्ने भन्ने, नेपालीले आफ्नै चाहिँ नि रकम आन्तरिक स्रोतबाट मात्रै सम्भव भएन भने त्यसको केही पोर्सनलाई चाहिँ नि वैदेशिक ऋण पछि लिन पनि सकिन्थ्यो। मैले त्यो त्यस बखतमा प्रस्ताव राखेको थिएँ म मन्त्री हुँदाखेरि, अब आफ्नै पैसाले चाहिँ यसलाई गरौँ, सिभिल वर्क जति सबै चाहिँ आफ्नो पैसाले गरौँ, इलेक्ट्रोमेकानिकल इक्विपमेन्ट चाहिँ विदेशबाटै ल्याउनुपर्छ, त्यसको लागि इन्डियन एक्जिम ब्याङ्कको पैसा भए पनि हुन्छ, नभए चाइनिज एक्जिम ब्याङ्कको पैसाले चाहिँ इलेक्ट्रोमेकानिकल इक्विपमेन्ट ल्याउँ, यो चाहिँ आफैले सञ्चालन गरौँ भनेर मैले प्रस्ताव राखेको थिएँ। पछि फेरि चाहिँ नि शेरबहादुरजीकै समयमा हो र अब यो नेपालले आफैले बनाउने भनेर उहाँहरूले एउटा स्किम तयार पनि पार्नुभयो, निर्णय पनि गर्नुभयो। अहिले एकाएक अर्को एउटा चाहिँ कम्पनीलाई दिने भनेर उहाँहरूले निर्णय गर्नुभएको छ। यो बिना चाहिँ नि तपाईँको यो प्रतिस्पर्धा अत्यन्त ट्रान्सपरेन्ट ढङ्ग पनि छैन, यसमा चाहिँ नि तपाईँको पारदर्शिता पनि छैन। अपारदर्शी ढङ्गले यसरी निर्णय गर्नु यो गलत हो, यो प्रवृत्ति चाहिँ ठिक छैन। त्यस्तै अर्को भनौँ म तपाईँलाई चाहिँ नि अब अहिले आजै घोषणा पनि भएको छ के अरे सामाजिक सुरक्षा के के भनेर, अब के के आउँदैछ त्यो त थाहा नै होला, कति व्यवहारिक हुन्छ त्यो त आगामी दिनमा देखाउलान्। अब कोष जहाँ पनि कोष निर्माण गर्ने भनेको छ। अब मेरो समयमा चाहिँ नि भूकम्प पश्चात कोषकै कुरा गर्दाखेरि चाहिँ नि यो टेलिफोन बिलमा चाहिँ नि 1% कर थपेर त्यसबाट चाहिँ नि मेरो चाहिँ हाम्रो सम्पदा हाम्रो दायित्व भन्ने अभियान अन्तर्गत 1% टेलिफोनबाट चाहिँ रकम थप गरेर एउटा कोष निर्माण गर्ने, त्यसमा थपेर चाहिँ नि जति पनि हाम्रो धरहरा लगायत चाहिँ नि जति पनि ऐतिहासिक सम्पदाहरू छन् त्यसको पुनर्निर्माण, त्यो सम्पदाको हाम्रो चाहिँ नि धार्मिक त्यस्तै सांस्कृतिक ऐतिहासिक सम्पदाको पुनर्निर्माण त्यसबाट गर्ने भनेर चाहिँ त्यो पैसा जम्मा भइराखेको छ। अहिले कहिले 2-3 अरब रुपियाँ त्यसबाट चाहिँ नि अहिले जम्मा भइसकेको छ। त्यसको रकम कहाँ कसरी भएको छ, कसैले पनि कसरी व्यवस्थापन भएको छ कसैलाई पनि थाहा छैन। त्यसकारण चाहिँ हामी गर्न काम विभिन्न काम गरेका छन्, त्यसलाई राम्रोसँग चाहिँ व्यवस्थापन भएको छैन। संस्थागत रूपमा चाहिँ यो यसलाई चाहिँ पारदर्शिता पनि छैन। त्यो समस्याबाट चाहिँ मुलुक अहिले चाहिँ एउटा समस्या मुलुकले अहिले भोगिरहेको छ। नीतिभन्दा पनि उहाँहरूलाई के भने हरेक चिजलाई हल्का ढङ्गले लिनुभएको छ। जुन प्रकारको गम्भीरता चाहिन्थ्यो, जुन प्रकारको चाहिँ नि परिपक्वता चाहिन्थ्यो, प्रत्येक चाहिँ निर्णयको पछाडि जुन प्रकारको होमवर्क चाहिन्छ, जुन प्रकारको यसको चाहिँ परिणामबारे चाहिँ एउटा दूरदर्शी दृष्टिकोण चाहिन्छ, अनि त्यसलाई म्यानेज गर्नलाई जुन प्रकारको जनशक्ति चाहिन्छ, त्यसको केही मतलब नै छैन। उहाँहरू कुनै कार्यक्रम घोषणा गरिदिनुहुन्छ, भाषण गरिदिनुहुन्छ, त्यसकै आधारमा विकास भइहाल्छ, समृद्धि भइहाल्छ। उहाँहरूको सबैभन्दा ठुलो अहिलेको कमजोरी भनेको त्यो हो।
हजुरले अलिक
र प्रशासन संयन्त्रमा पूर्णतया पार्टीगत राजनीति चाहिँ हावी भयो, त्यसले पनि मुलुकलाई चाहिँ बिगार्छ, अगाडि बढाउँदैन।
पहिले
क्राइसिस त यही ढङ्गले यही प्रवृत्ति अगाडि बढ्दै जाने हो भने बिस्तार बिस्तार चाहिँ क्राइसिस दिन प्रतिदिन बढ्दै जान्छ, दिन प्रतिदिन बढ्दै जान्छ। तपाईँले भेनेजुएलामा देख्नु भएको छ नि अहिले कत्रो चाहिँ महाको सङ्कट छ। त्यत्रो धनी मुलुक चाहिँ नि तेलको त्यत्रो धनी मुलुक अहिले चाहिँ नि ठुलो चाहिँ नि सङ्कटमा छ।
इन्डिकेटरहरू के
दिनमा चाहिँ लाखौँ मान्छेहरू चाहिँ अहिले देशबाट पलायन भइराखेका छन्। 50,000% र लाख प्रतिशतको चाहिँ मूल्य वृद्धि एक वर्ष एक दर्जन अन्डाको लागि कति 50,000 कति लाख चाहिँ के के भनेर चाहिँ अखबारमा पढ्दै। वैदेशिक लगानी अहिले नै तथ्याङ्क देख्छु, यसपालि चाहिँ वैदेशिक लगानी घटेको छ सरकारी तथ्याङ्क नै अनुसार।
घटाएछ, पछिल्लो क्वार्टरमा
अब त्यसको सङ्केत कहाँबाट देखिन्थ्यो भने चाहिँ नि अब तपाईँको नेप्से इन्डेक्स हेर्नुहोस्, अहिले स्टक मार्केट कतातिर गइराखेको छ, स्टक मार्केट गिरिराखेको छ कि माथि गइराखेको छ। स्टक मार्केट भनेको चाहिँ नि स्टक प्राइस भनेको नर्भ सेन्टर भन्छ, यो नाडी छाम्ने हो। मुलुकमा लगानीको वातावरण ठिक छ कि छैन भन्ने कुरो चाहिँ नि स्टक मार्केटले नै इन्डिकेट गर्छ। त्यही स्टक मार्केट स्टक प्राइस अहिले कति घटिराखेको छ यहाँले देख्नु भएको छ। यो सरकार आएपछि चाहिँ नि 25%ले चाहिँ नि स्टक प्राइस गिरेको छ।
घटाएछ भन्नाले यो
सर्वसाधारण लगानीकर्ताहरूले कति चाहिँ मर्कामा पर्या होला बुझ्न सकिन्छ। अहिले विश्व ब्याङ्ककै एउटा चाहिँ नि यो डुइङ बिजनेस भन्ने रिपोर्ट हेर्छन् सबैले चाहिँ नि लगानीको वातावरण कस्तो छ भन्ने हेर्नलाई। गएको एक वर्षमा चाहिँ नि 5 अङ्कले चाहिँ नि नेपालको स्तर झन् गिर्यो। 105औँ स्थानमा थियो, अब अहिले हामी 110औँ स्थानमा छौँ। अनि बिजनेस कम्युनिटीलाई सोध्नुहोस्, उद्योग वाणिज्य व्यवसायीहरूलाई सोध्नुहोस्, आतङ्कित छन्। होम मिनिस्ट्रीले तर्साइराखेको छ, होम मिनिस्ट्रीले तर्स म थुनिदिन्छु भनेको छु, गर्छु भनेको छ। इकोनोमिक अफेन्सलाई त्यसरी हेरिन्न, कानुन बमोजिम गर्ने हो, हरेक चिज कानुन बमोजिम जानुपर्छ कसैले केही बदमासी गरिरहेको छ भने। प्रधानमन्त्रीको काम भनेको अपरेसनल डिटेल्समा जाने होइन, माइक्रो म्यानेजमेन्ट गर्ने होइन।
हजुर
प्रधानमन्त्रीले त म्याक्रो लेभल हेर्ने हो, पोलिसी लेभल हेर्ने हो, मन्त्रीहरूले गरेका कामहरूको अनुगमन मूल्याङ्कन गर्ने हो, सही व्यक्तिलाई सही जिम्मेवारी दिने, सही मन्त्रीलाई दिने, क्षमता भएका मान्छेहरूलाई राख्ने, अनि चाहिँ नि निर्देशन दिने, पोलिसी डिरेक्सन दिने, उनीहरूले गरेका कामको मूल्याङ्कन गर्ने, त्यो हो। उसले प्रोभाइड गर्ने लिडरसिप हो, उसले माइक्रो म्यानेजमेन्ट गर्ने होइन। अब मन्त्रालयले चलाएका विभागहरू पनि प्रधानमन्त्री कार्यालयमा ल्याउने, एनजिओ चलाउनेदेखि लिएर चाहिँ तपाईँको के अरे मनी लाउन्ड्रिङ, यो चाहिँ नि के अरे तपाईँको यो राजस्व अनुसन्धान आदि आदि चाहिँ प्रधानमन्त्री अन्तर्गत।
सबै कुराले
त्यति मात्रै होइन, ठुल्ठुला आयोजनाहरू पनि चाहिँ अब 25 अरबभन्दा माथि प्रधानमन्त्री कार्यालयमा। प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्री त ओभरबर्डेन हुन्छ, यसले माइक्रो म्यानेजमेन्ट यसले चाहिँ झन् इनइफिसियन्सी बढ्न सक्छ। त्यसको यसको अर्थ के हो भने चाहिँ नि कि त उहाँ सारा अधिकार आफ्नो हातमा लिएर चाहिँ एकदम ऊ चाहिँ नि अथोरिटेरियन बन्न चाहनुहुन्छ कि भने आफ्ना मन्त्रीप्रति उहाँहरूको विश्वास छैन, उहाँहरूको क्षमताप्रति विश्वास छैन। क्षमताप्रति विश्वास नभए क्षमता भएका मान्छेहरूले ल्याउनु पर्यो। र चाहिँ सबै राजनीतिज्ञले मात्रै सबै जान्छ भन्ने पनि छैन। कर्मचारी छान्दा पनि त्यहाँका सचिव विभागीय प्रमुखहरू छान्दाखेरि चाहिँ नि कम्पिटेन्सको आधारमा, क्षमताको आधारमा छान्नु पर्यो, होइन।
अनि काम गरेर चाहिँ त्यही प्रकारका चाहिँ टिमहरू बनाउनु पर्यो। अब त्यसमा मेरो पार्टीको मान्छे कहाँ छ र उसको कहाँ छ, त्यहाँ चाहिँ हरेक ठाउँमा चाहिँ संवैधानिक निकायहरूमा पनि त्यही ढङ्गले चाहिँ उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ।